सयौं थुङ्गा फुलका हामी छ, गलत। यो रामायण मलाई आजभन्दा 15 वर्ष अगाडि नै गाउने इच्छा थियो। जब हामीले श्लोकहरू वाचन गऱ्यौँ, म्युजिक नेपालबाट यो कार्य भयो, त्यो बेला नै मलाई छन्द वाचनमा जाँदाखेरि मैले अनुसन्धान गर्दै गएँ। यो पिङ्गल छन्द सूत्रभित्र कस्तो किसिमको हिसाब छ, त्यो हिसाब के का लागि बनाइएको हो, यो मैले आफैले खोज अनुसन्धान गर्दै जाँदा मलाई के लाग्यो भने पक्कै पनि पिङ्गल सङ्गीतज्ञ पनि थिए। यदि उनलाई सङ्गीतको ज्ञान नहुँदो हो त हालसम्म जति पनि छन्दहरू बनेका छन् र नयाँ छन्द त दिनानुदिन बनिरहेका छन्, यो कति हुन्छ भनेर हामीले त्यो गणित चाहिँ प्रयोग गरेर विस्तार गर्यो भने यो करोडौँ यो गिन्तीमा नै छैन। किनभने यसमा अक्षरहरूको प्रयोग छ, ह्रस्व दीर्घको प्रयोग छ, गणको प्रयोग छ, विश्रामको प्रयोग छ। यसले गर्दा यो हिसाब तयार जसले गर्यो त्यो व्यक्ति अवश्य पनि सङ्गीतज्ञ हुनुपर्छ। र त्यो समयमा हामीले इतिहास पढ्दाखेरि तालमा मृदङ्ग, सुरमा वीणा, वीणा र मृदङ्गको हामीले धेरै कुराहरू पढिसक्यौँ। सङ्गीतमा हामीले यो पढ्नु नै पनि पर्छ। र मलाई जब मैले यो भानुभक्तको रामायण मैले श्लोकहरू पाठ गर्दै जाँदा चाहिँ मलाई के लाग्न थाल्यो भने यसमा 8 किसिमका शास्त्रीय छन्दहरू छन्, वाणिक छन्दमा रचना गरिएको छ। र यी 8 किसिमका छन्दहरूलाई किन एउटै लयमा वाचन गर्न सकिँदैन, यहाँनिर नै मैले खोज गरेँ। 19 अक्षरलाई कसरी वाचन गर्ने, 21 अक्षर स्रगधरालाई कसरी वाचन गर्ने, यो नियम खोज्ने हुँदा मलाई के ज्ञान भयो भने छन्द हुन त शब्दले पनि आफैमा ताल हो, समय छन्दमा चल्छ, हावा छन्दमा बहन्छ, हरेक मान्छे हिँड्छ छन्दमा, उसको पाइला छन्दमै अघि बढ्छ, ऊ बेछन्दमा हिँड्यो भने लड्छ। यो संसारै, यो ब्रह्माण्डै छन्दमा चलेको हुनाले अब यो यसरी हिसाबै बनाइदिएको चिजलाई हामीले सङ्गीतको छन्द चाहिँ किन प्रयोग नगर्ने त? सङ्गीतको छन्द भन्नाले ताल। मलाई चाहिँ त्यो जिज्ञासा बढेको हुनाले मैले यो भानुभक्तको रामायणलाई अब मैले यिनमा ताल प्रयोग गर्छु, कस्तो हुन्छ? शार्दुल विक्रीडित छन्द यो भानुभक्तको रामायणमा सबैभन्दा बढी श्लोकहरू भएको शार्दुल विक्रीडित छन्द हो। यसमा 1037 श्लोक त शार्दुल विक्रीडित मात्रै छ। अब शार्दुल विक्रीडितलाई मैले यति ढङ्गले सङ्गीत गरेँ, तर जब मैले 6 मात्रा छोडेर 8मा म जान्छु, 8 मात्रा प्रयोग गर्ने बित्तिकै छन्दको सूत्र नै बिग्रिन्छ। अब मलाई के लाग्यो भने यो पटक पटक मैले गौरी खण्डकाव्य पनि सङ्गीत गरिसकेकी छु, शार्दुल विक्रीडित मात्रै हो त्यो पनि। महाभारत पनि लगभग मैले आधा सङ्गीत गरिसकेकी छु, त्यसमा पनि शार्दुल विक्रीडित छन्द सबैभन्दा बढी छ। यो मैले हरेक शार्दुल विक्रीडितमा म जाँदाखेरि 6 मात्रा बाहेक म कहीँ जान सकिनँ। अब यसैबाट मैले के निर्धारण गर्न सक्ने एउटा आधार पाएँ भने राष्ट्रकविले भन्नुभएको जातीय छन्द शार्दुल विक्रीडित 6 मात्राको मादलको बोलमा प्रयोग गर्न सकिने भन्ने बित्तिकै वास्तवमा हाम्रै मौलिक झ्याउरे ताल, झ्याउरे लय चाहिँ यो काव्यमा स्थापित नै भएको पाएँ। यहाँहरूलाई लाग्ला मैले सङ्गीतबद्ध गरेँ, होइन।
यहाँ जुन भाव थियो मैले भाव मात्रै समाएकी हुँ र यो भानुभक्तीय रामायणले नै मलाई भाका दिएको हो। भनिन्छ भाषा र भाका सरस्वतीका दुई रूप हुन्। मलाई लाग्छ त्यसकारण सरस्वतीले यो दुईटै रूपलाई यसरी आफूमा समाहित गरेकी छन् कि हामीले यिनलाई अलग्याउनै नसक्ने रहेछौँ। त्यसकारण मैले यो काम गर्दै जाँदाखेरि मैले अब हामी सङ्गीतज्ञहरूलाई त झन् यो जानकारी हुन अति जरुरी छ कि हामीले छन्द किन सिक्नुपर्छ, छन्द किन गाउनुपर्छ, छन्दका तालहरूको ज्ञान हामीले किन लिनुपर्छ भन्दाखेरि हामी पुरातन सङ्गीत विधालाई तब मात्र हामी अपनाउन र बुझ्न सक्छौँ जब हामी छन्द गायनभित्र पस्छौँ। यो कारणले नै मैले यो भानुभक्तको रामायणलाई मैले सङ्गीत गरेँ। अब यसमा 8 किसिमका छन्दहरू भएको हुनाले सबै छन्दमा एउटै लय बस्दैन। मैले अघि एउटा अनुमानको आधारको रूपमा शार्दुलको कुरा मैले गरिसकेँ। अब जस्तो मालिनी छन्द 15 अक्षरको भयो, बसन्त तिलका 14 अक्षरको। अब यिनीहरूमा जस्तो कति छन्दहरू चाहिँ यस्ता छन् कि 8 मात्राको ताल पनि प्रयोग हुन्छ, 6 मात्राको ताल पनि प्रयोग हुन्छ। यिनलाई मैले त्यसरी बिचमा कथाको भाव नमर्ने गरी मैले कति ठाउँमा ताल विविध ताल प्रयोग गरेर गरेकी छु, कति ठाउँमा मैले आलाप प्रधान आलाप मात्रै लिएकी छु। र बालकाण्ड, सुरुवातको बालकाण्ड चाहिँ यस्तो काण्ड हो कि यसमा शार्दुल विक्रीडित नै 138 श्लोक त एउटै मात्र छन्द छ यसमा, बिचमा एक श्लोक मात्रै इन्द्रवज्रा परेको हुनाले यो बालकाण्डलाई चाहिँ हामीले स्मुथली एकोहोरोपनले हामीले सुनिरहने ढङ्गले नै मैले यसलाई तयार गरेकी हुँ। यसलाई झ्याउरे ताल नै मैले प्रयोग गरेकी छु। भाकाको कुरा मैले अघि भनिहालेँ, भाषासँगै भाका हुन्छ। जब हाम्रो सङ्गीत नमिठो, म त गायिकाको नाताले अलिकति मैले समय लिएँ, कति श्रोताहरूबाट म सुन्छु कि यो गीत अलि मिठो भएन, किनभने हामीले सङ्गीत गर्दाखेरि हामी भाषाको भावभन्दा पृथक गयौँ भने त्यो सङ्गीत मिठो हुँदैन। र भाषाको भावले नै हामीलाई निर्देश गर्छ कि तिमी यो लयमा जाऊ, तिमी यसरी बोल अथवा यसरी उच्चारण गर। त्यसकारण मलाई लाग्छ नेपाली भाषा, डाक्टर जगमान गुरुङज्यूले भन्नुभयो जस्तै नेपाली भाषा यति सरल र यति ध्वनि प्रधान छ, यो ध्वनि प्रधान भाषा छ। यो हरेक शब्द उच्चारणमा एउटा ध्वनि छ, जुन ध्वनिले मात्रै के भन्न खोजेको बुझिन्छ। त्यस कारणले गर्दा नेपाली भाषामा सङ्गीत हुनु नै ज्यादै कर्णप्रिय हुनुपर्ने हो। तर हामीले त्यो कविताको भावको ध्वनिलाई जब हामी छोडेर अन्यत्र लय हाल्न थाल्छौँ तब त्यो ध्वनि मर्छ र गीत मिठो हुँदैन, सङ्गीत मिठो हुँदैन। र मलाई त्यस्तो लाग्छ, म कतै विचलित नभइकन मैले यसमा मेरो आफ्नो मौलिक कुरा केही हालेको छैन। मैले यो रामायण सरसर्ती गाउँदै जाँदाखेरि रामायणले मलाई जे लय निर्देश गर्यो मैले त्यसमा सङ्गीतबद्ध गरेकी छु। र यसमा अब यसलाई मैले थोरै एउटा जानकारी गराउन चाहन्छु। यो काम सुरु गरेपछि कोरोना फैलियो देशमा, त्यसले यसलाई रोकिदियो, स्वयं म पनि पीडित भएँ। र त्यस्तै गरेर बिचबिचमा यस्तै अप्ठ्यारा कुराहरू आए, कहिले घरायसी समस्या, कहिले स्टुडियो खाली नहुने, यस्तै हुँदाहुँदै हुँदाहुँदै यसलाई लगभग 3 वर्ष लाग्यो मलाई पुरा गर्नलाई। यो 16 घन्टा 34 मिनटको बनेको छ 7 काण्ड, र यसलाई हामीले खण्ड खण्ड गरेर नै प्रसारण गर्नेछौँ सुन्नका लागि। यसमा मैले अब छुटाउन नहुने कुरा एउटा के छ भने हामीले आम रूपमा हामी गीत गाउँछौँ, नेपाली जुनसुकै पनि, लोक, आधुनिक, शास्त्रीय। आम रूपमा हामी नेपाली गीत गाउँदाखेरि हामीले कहिल्यै पनि उच्चारण ख्याल गरेको चाहिँ मलाई लागेको छैन। अधिकतम अहिले कुनै एउटा यस्तो लाइब्रेरी बन्यो, राष्ट्रिय पुस्तक के अरे यो के भन्ने यसलाई सङ्गीतको लाइब्रेरी बन्यो भने र हामीले मापदण्ड खोज्यौँ र हामी भोलि कुन चाहिँ चिज नयाँ आउने भाइ बहिनीलाई पढाउन सक्छौँ, सिकाउन सक्छौँ भन्दा 99% नेपाली गीतहरू अहिले जुन बजारमा छन् उच्चारणका दृष्टिले गलत छन्। यसमा म अलिकति यो कटु सत्य हो तर अलिक कडा पनि हो, यसमा म भन्न चाहन्छु। हाम्रो नेसनल एन्थम बन्यो जुन सुरुवातमै हामीले सुनिसक्यौँ र हामी त्यसलाई अति नै सम्मान गर्छौँ आम नेपालीले, तर त्यहाँ पनि उच्चारण गलत छ। मलाई के लाग्छ भने वाल्मीकिको देशका हामी, त्यसपछि व्यासको देशका हामी, त्यसपछि भानुभक्तको देशका हामी, महाकविका देशका हामी, कवि शिरोमणि लेखनाथका देशका हामी, युगकवि सिद्धिचरण श्रेष्ठका देशका हामी, तर हामीले लिखितमा मात्रै भाषालाई शुद्ध गर्ने कोसिस गऱ्यौँ, लेखनमा मात्रै सीमित राख्यौँ। एकताका कुनै पनि शब्द ह्रस्व हो कि दीर्घ हो हामी झुक्क्यौँ भने गोरखापत्र पढे पुग्थ्यो। मलाई त गोरखापत्र भए पुग्थ्यो। त्यो बेला मसँग व्याकरणको पुस्तक पनि थिएन, केही पनि थिएन। त्यो गोरखापत्रमा छापिने आर्टिकलहरू यति शुद्धसँग, त्यो बेला त अझ अहिलेको जस्तो कम्प्युटर छैन, के छैन, के मिलाउने हो। त्यो कस्तो दिग्गज व्यक्ति हुनुहुन्थ्यो होला, उहाँ अहिले हुनुहुन्छ कि हुनुहुन्न होला, त्यस्तो लाग्छ मलाई। अब यसरी हामीले लिखितमा चाहिँ सुरुवातदेखि नै हामीले धेरै ख्याल गऱ्यौँ, ए यो तिम्रोमा ती चाहिँ ह्रस्वै हुनुपर्छ है भन्ने हामीले त्यसरी ख्याल गऱ्यौँ। तर जब हामी गीत गायनमा आयौँ नि, गायकीले चाहिँ भाषालाई अति नै बिगारिदियो। यो हामीले किन ख्याल गरेनौँ? हामीलाई गुरुहरूले किन छडी लाउनु भएन? यहाँनिर म त्यो पनि एउटा प्रश्न गर्छु। यो अहिले सयौँ थुङ्गा फुलका हामी छ, गलत। सयौँ थुङ्गा फुलका एउटै माला नेपाली, केही पनि गर्नुपर्ने थिएन, तर मलाई त गाउन बोलाएको थिएन। यो यति जटिल विषय छ, नेसनल एन्थम विश्वभरि बज्छ, यो यति गम्भीर विषय छ, गम्भीर कुरा छ। यस्ता उच्चारणका गलत पाटोहरूलाई मेट्नको लागि हामीले छन्द सिक्न जरुरी छ, सङ्गीतज्ञले अझ धेरै जरुरी छ हाललाई। मैले त्यो महसुस गरेकी छु। मलाई लाग्छ भाषा विस्तार, शुद्ध उच्चारण र भाव उजागर गर्नको लागि एउटा मापदण्डकै रूपमा रहोस् यो कार्य भनेर नै मैले भानुभक्तको रामायणलाई सङ्गीतबद्ध गरेकी छु, गाएकी छु। यहाँहरू समक्ष मैले यो अब समर्पण गरिसकेँ। यो पाले पाप के अरे मारे पाप पाले पुण्य भन्ने हिसाबले नै मैले यहाँहरूको हातमा छोडिसकेँ। र मलाई लाग्छ हामीले नेपाली भाषाका लागि लेख्य र कथ्य दुईटा नियमको अधीनमा रहेर हाम्रो पढाइ पनि हुन्छ, हामीले सिकेका पनि छौँ, अरूलाई हामी सिकाउँछौँ पनि। यो भानुभक्तको रामायण चाहिँ विशुद्ध कथ्य भाषालाई प्रयोग गरेर वाणिक छन्दमा रचना गरिएको यो काव्य भएको हुनाले हामी जो कोही पनि फुटकर गीतहरू गाउँछौँ, यो रामायणको उच्चारण सुनेपछि मलाई जहाँसम्म लाग्छ कुनै पनि गीत गाउनलाई गलत हुँदैन। त्यसलाई पनि यसले एउटा आधार तयार गरिदिएको छ। र अन्तमा उपराष्ट्रपति ज्यूले यो हाम्रो यो आमन्त्रणलाई स्वीकारेर आज यहाँसम्म आएर मेरो यो दुःख सुखले तयार गरेको एउटा गीति सङ्ग्रहलाई लोकार्पण गरिदिनु भएकोमा म ज्यादै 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 आभारी छु। प्रधान सेनापति उहाँले यो सम्पूर्ण अब के भनौँ, यो यति ठुलो हल यो रामायणले पाउँछ भनेर मैले कहिले सोचेको थिइनँ। यसको श्रेय प्रधान सेनापतिज्यू, तथा श्रीमती सङ्घकी अध्यक्षज्यू, उहाँप्रति म ज्यादै आभार अभिव्यक्त गर्दछु। जगमान गुरुङज्यू, उहाँलाई म धेरै मान्दछु, उहाँ मेरो गुरु बुबा हुनुहुन्छ। उहाँको मन्तव्यप्रति पनि म आभार अभिव्यक्त गर्दछु। मेरा गुरु कोषराज न्यौपानेज्यूप्रति पनि म आभार अभिव्यक्त गर्दछु। यसरी नै आज यही मञ्चबाट म एउटा कुरा भन्छु। Dinesh Rajbahak the peak digital recording studio, त्यहाँ यो थापा गाउँमा छ, बानेश्वर थापा गाउँमा। त्यो स्टुडियोमा मैले यो रेकर्डिङ गरेकी हुँ। रेकर्डिस्ट भाइ सबीर कार्की हुनुहुन्छ, उहाँले धेरै दुःख गरिदिनु भएको छ। र त्यसपछि रामकृष्ण थापा, समीर कार्कीले पनि रेकर्डिङमै सहयोग गरिदिनु भएको छ। र अझ धेरै धन्यवाद मैले टक्र्याउनु पर्ने चाहिँ डम्बर लिम्बू, उहाँले यो यति मेहनत गरेर मिक्सिङ गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण मेरा स्टुडियोका साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगन्तुक आमन्त्रित सम्पूर्ण मेरा प्रिय महानुभावहरूमा अभिवादन, अभिवादन, अभिवादन र धन्यवाद।